नेकपा एमालेको 3 दिने पहिलो विधान महाधिवेशन सुरु। एमाले विधान महाधिवेशनमा प्रभु शाह सहभागी भएनन्। आज ज्येष्ठ नागरिक दिवस। 60 वर्षमाथिका नागरिकहरूलाई एनटीसीको सिम निशुल्क दिँदै। धौलागिरी हिमालमा पहिलो पटक नेपाली महिलाको सफल आरोहण। स्याङ्जामा रोकिराखेको ट्र्याक्टर अचानक गुडेर ठक्कर दिँदा एकजनाको ज्यान गयो। काठमाडौँ उपत्यकामा मास्क नलगाउने यात्रुहरूले सार्वजनिक गाडीमा यात्रा गर्न नपाउने। सुदूरपश्चिममा भारतबाट रोजगारी गरी घर फर्कनेहरूको चहल पहल बढ्यो। सुनको भाव एकै दिन 900 रुपियाँले वृद्धि। न्यादी हाइड्रो पावरको आइपिओ खुल्ला। विभिन्न 23 प्रजातिका चरामाछा, सिपी किरा, चमेरा र वनस्पति अमेरिकाबाट लोप। इथियोपियाद्वारा राष्ट्रसङ्घका 7 कर्मचारी देश निकाला। र साफ च्याम्पियनसिपमा नेपालले आज मालदिप्ससँग खेल खेल्दै। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँको जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। नेकपा एमालेको 3 दिने पहिलो विधान महाधिवेशन सुरु शीर्षकमा रहेको यो जानकारीबाट। नेकपा एमालेको विधान महाधिवेशन आजबाट गोदावरीमा सुरु भएको छ। महाधिवेशनमा सहभागी हुन एमाले नेता कार्यकर्ताहरू गोदावरी स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा भेला भएका हुन्। सम्मेलन केन्द्रमा नेता कार्यकर्ताहरूको भिड रहेको छ। कोरोना संक्रमणका बेलामा भिडभाड गर्न रोक लगाइए पनि एमाले आयोजना गरेको विधान महाधिवेशनमा 6000 बढी नेता कार्यकर्ताहरू सहभागी भएका छन्। महाधिवेशनको उद्घाटन अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको छ। उहाँलाई सात बाटोबाट कार्यकर्ताहरूले स्कटिङ गर्दै गोदावरीसम्म ल्याएका हुन्। यो महाधिवेशनले आगामी 5 वर्षका लागि एमालेको संगठनिक संरचना र राजनीतिक कार्यदिशा तय गर्ने भएकाले यसलाई चासोको साथ हेरिएको छ। माओवादीसँगको पार्टी एकता बदर भएपछि एमाले पूर्ववत अवस्थामा फर्किएको 5 वर्षसम्म सरकार सञ्चालनको जनमत भए पनि 3 वर्षमै सरकार ढालेको सरकारको नेतृत्व गर्दा 2 पटकसम्म विघटन गरेको संसद सर्वोच्च अदालतले बिउताइदिएको र यही विवादका कारण एमाले फुटेको अवस्थामा आयोजना गरिएको विधान महाधिवेशनलाई चासोका साथ हेरिएको छ। विधान महाधिवेशन 3 दिनसम्म चल्नेछ। महाधिवेशनमा सहभागी हुन आएकाहरूलाई खाना तथा खाजाको व्यवस्था पनि मिलाइएको छ। विगतमा राष्ट्रिय महाधिवेशनबाट नीति र नेतृत्व टुङ्गो लगाउँदै आएको एमाले यसपटक भने नीति तथा कार्यहरू तय गर्न अलग्गै विधान महाधिवेशन आयोजना गरेको हो। एमाले आगामी मङ्सिर 10 गतेदेखि 12 गतेसम्म राष्ट्रिय महाधिवेशन आयोजना गर्ने निर्णय पनि गरेको छ। नवौं महाधिवेशन 2071 सालमा भएको थियो। विधान महाधिवेशनमा पार्टी केन्द्रीय कमिटिका सदस्यहरू, संघ तथा प्रदेश सांसदहरू, प्रदेश कमिटिका सदस्यहरू, विभागबाट चुनिएका प्रतिनिधिहरू, जिल्ला कमिटिका प्रतिनिधिहरू, जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुखहरू, पालिकाका प्रमुख तथा उपप्रमुखहरू, भातृ संगठनका प्रतिनिधिहरू, प्रवास कमिटिका प्रतिनिधिहरूको सहभागिता रहेको छ। आजबाट सुरु भएको एमालेको विधान महाधिवेशनमा प्रभु शाह सहभागी भएका छैनन्। सर्वोच्च अदालतको 2077 फागुन 23 गतेको एमाले र माओवादी केन्द्र बिउताउने फैसलापछि एमाले रोजेका शाहले लामो समयदेखि असन्तुष्ट व्यक्त गर्दै आएका थिए। विधान महाधिवेशन सुरु हुनुपूर्व शुक्रबार बिहान बानेश्वरमा भएको आफू निकट भेलामा शाहले सहभागी नहुने निर्णय गरेका हुन्। IT आर्मीका प्रमुख चन्द्रभूषण शाहका अनुसार प्रतिनिधि चयनमा कनिष्ठलाई स्थान दिएको पूर्व माओवादीका नेता कार्यकर्ताहरूलाई पार्टीमा यथोचित स्थान नदिएको भन्दै विधान महाधिवेशनमा सहभागी नहुने निर्णय गरिएको हो। माओवादी केन्द्रका स्थायी कमिटी सदस्य रहेका शाहलाई एमालेमा भने केन्द्रीय सदस्यको जिम्मेवारी दिएको थियो। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस आज नेपालमा पनि मनाइँदैछ। यही दिवसको अवसरमा नेपाल टेलिकमले 60 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई सिम कार्ड निशुल्क दिने भएको छ। निशुल्क सिम कार्ड यही असोज 25 गतेसम्म मात्र पाइनेछ। यो सिममा 10 रुपैयाँ ब्यालेन्स हुनेछ। 40 मिनटसम्म कुराकानी गर्ने, 20वटा एसएमएस पठाउने र 60 MB data प्रयोग गर्न सकिने सुविधा रहेको छ। तर यी सबै सुविधा एक महिनाभित्र प्रयोग गरिसक्नुपर्ने हुन्छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्वभर।
अक्टोबर 1 तारिकमा अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइन्छ। सन् 2001 देखि हरेक वर्ष ज्येष्ठ नागरिकहरूको सम्मानमा यो दिवस मनाउने गरिन्छ। यस वर्षको ज्येष्ठ नागरिकको दिवसको नारा सबै उमेर समूहका लागि विद्युतीय प्रविधिको प्रयोगमा समानता तय गरिएको हो। ज्येष्ठ नागरिकहरूको सम्मानमा सरकारले मासिक 4000 रुपैयाँ भत्ता उपलब्ध गराउँदै आएको छ। तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको पालामा ज्येष्ठ नागरिकहरूलाई मासिक 100 रुपैयाँ दिएर यसको सुरुवात गरिएको थियो। सरकारले ज्येष्ठ नागरिकहरूको स्वास्थ्य उपचारमा सहुलियत, गाडी भाडामा 50% छुट, सरकारी कार्यालयमा लाइन लाग्नु नपर्ने लगायतका सुविधाहरू दिँदै आएको छ। संसारको सातौं अग्लो 8167 मिटर अग्लो धौलागिरी हिमालमा पहिलो पटक नेपाली महिलाले सफल आरोहण गरेका छन्। धौलागिरी गाउँपालिका 4 पर्ने यो हिमालमा पूर्णिमा श्रेष्ठले सफल आरोहण गर्नुभएको हो। काठमाडौँको सेभेन समिट ट्रेकिङ कम्पनी मार्फत श्रेष्ठ असोज 2 गते मुस्ताङको मार्फा हुँदै पैदल मार्ग भएर धौलागिरी हिमाल आरोहणमा जानुभएको हो। सेभेन समिट ट्रेकिङका सञ्चालक मिङमा शेर्पाले पूर्णिमा सहित आफ्नो कम्पनीका 20 जनाले आज बिहान 5 बजे धौलागिरीको सफल आरोहण गरेको जानकारी दिनुभएको हो। धौलागिरी हिमालमा नेपाली महिलाले पहिलो पटक आरोहण गरेका हुन्। उहाँले भन्नुभयो, धौलागिरीमा यसअघि नेपाली महिलाको सफल आरोहण गरेको रेकर्ड छैन। श्रेष्ठसँगै जानुभएकी माया शेर्पा लगायतले आरोहण गरे नगरेको पुष्टि हुन बाँकी रहेको शेर्पाको भनाइ छ। पत्रकार समेत रहेकी गोर्खा आरुघाटकी पूर्णिमाको टोलीले यसअघि पनि गएको वैशाख 3 गते म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा रहेको 8081 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको सफल आरोहण गरेर कीर्तिमानी बनाउनु भएको थियो। पूर्णिमाको टोली अन्नपूर्ण हिमाल आरोहण गर्ने पहिलो नेपाली महिला पत्रकार हुन्। शेर्पा पथ प्रदर्शक पेम्बा शेर्पाको सहयोगमा पूर्णिमाले धौलागिरी आरोहण गर्नुभएको हो। पूर्णिमा कारोबार आर्थिक दैनिकमा कार्यरत पत्रकार हुनुहुन्छ। स्याङ्जामा रोकिराखेको ट्र्याक्टरले अचानक गुडेर ठक्कर दिँदा हिजो बेलुका एक पैदल यात्रीको ज्यान गएको छ। आदिखोला गाउँपालिका 5 को भित्री सडकमा रोकिराखेको ग 1 त 3178 नम्बरको ट्र्याक्टर ओह्रालोमा अचानक गुडेर ठक्कर दिँदा 45 वर्षकी माया विकको ज्यान गएको स्याङ्जाका प्रहरी प्रवक्ता राजेन्द्र प्रसाद अधिकारीले जानकारी दिनुभयो। विकको उपचारकै क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकामा मास्क नलगाउने यात्रुहरूले सार्वजनिक गाडीमा यात्रा गर्न नपाउने भएका छन्। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्लाधिकारी सहितको आजको बैठकले आजदेखि लागू हुने गरी यो निर्णय गरेको हो। काठमाडौँ उपत्यकाको भिडभाडलाई मध्यनजर गरेर गाडी सञ्चालनमा छुट्टै मापदण्ड बनाउने तयारी गरिएको छ। निर्णय अनुसार स्वीकृत सिट क्षमता अनुसार मात्रै यात्रु राख्न, सबै यात्रुले अनिवार्य रूपमा मास्क लगाउन, मास्क नलगाएका यात्रुहरूलाई गाडीमा प्रवेश गर्न रोक लगाउन, चालक सहचालकले अनिवार्य रूपमा मास्क, भाइजर र पन्जा लगाउन, गाडीको ढोकामा अनिवार्य रूपमा सेनिटाइजर राख्न, गाडीलाई अनिवार्य रूपमा दैनिक सेनिटाइजर गर्न भनिएको छ। भारतमा रोजगारी गरी दशैं मनाउन घर फर्किनेको संख्या बढ्दै गएपछि डोटी लगायतका सुदूरपश्चिम जिल्लाहरूमा चहलपहल सुरु भएको छ। रोजगारीका लागि भारतका विभिन्न सहरमा पुगेका सुदूरपश्चिमवासीहरू दैनिक नजिकिँदै गरेको दशैंसँगै घर फर्कन थालेका हुन्। अहिले त्यहाँका गाउँहरूमा निकै चहलपहल बढेको छ। घरको खेतीपातीको काम सकेर यहाँका नागरिकहरू कामका लागि भारतका विभिन्न सहरहरू जाने गरेका छन्। रोजगारीका लागि अधिकांश नागरिक भारत जाने गरेका कारण त्यहाँका गाउँघर सुनसान हुने भएका थिए। अहिले उनीहरू धमाधम फर्किन थालेका कारण गाउँमा निकै रौनकता छाएको जनाइएको छ। हप्ताको अन्तिम दिन आज सुनको भाव तोलामा 900 रुपियाँले बढेको छ। केही दिन लगातार घटेको सुनको भाव आज एकै दिन तोलामा 900 रुपियाँले बढेर तोलाको 89,600 रुपियाँ पुगेको हो। अस्ति भन्दा हिजो तोलामा 200 रुपियाँले घटेको सुनको भाव हिजो तोलामा 88,700 रुपियाँ तोकिएको थियो। चाँदीको भाव पनि तोलामा 10 रुपियाँले बढेर आज तोलाको 1140 रुपियाँ निर्धारण गरिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। नेडी हाइड्रो पावर कम्पनीको साधारण सेयर आइपिओका लागि आवेदन खुला भएको छ। कम्पनीले सर्वसाधारणका लागि जारी गर्न लागेको 22,50,000 किता अर्थात् 22 करोड 50 लाख रुपैयाँका लागि आजदेखि आवेदन खुला भएको हो। बिक्रीमा ल्याएका जम्मा सेयरमध्ये 45,000 किता सेयर कर्मचारीको लागि 1,12,500 किता सेयर सामूहिक लगानी कोषमा लगानी गरिनेछ। त्यसका लागि बाँकी रहेका 20,92,500 किता सेयर सर्वसाधारणका लागि रहेको छ। लगानीकर्ता।
कर्ताहरूले असोजको 19 गतेसम्म आवेदन दिन सकिने मिति तोकिएको छ। यो समयसम्म माग बमोजिमको आवेदन नपरेको खण्डमा असोज 31 गतेसम्म आवेदन दिन पाइनेछ। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धनमा ग्लोबल आइएमए बैंक रहेको छ, जसको प्रत्याभूतकर्तामा नागरिक लगानी कोष रहेको छ। कम्पनीको चुक्ता पुँजी 1 अर्ब 9 करोड 50 लाख रहेको छ। सेयर निष्कासनपछि चुक्ता पुँजी 1 अर्ब 50 करोड पुग्ने बताइएको छ। विभिन्न 23 प्रजातिका चरा, माछा, सिपी किरा, चमेरा तथा वनस्पति अमेरिकाबाट लोप भएका छन्। अमेरिकाको fish and wild life service FWS ले विभिन्न 23 प्रजातिका चरा लोप भएको जानकारी दिएको हो। यस्तै 8 प्रजातिका सिपी किरा र 2 प्रजातिका माछा र चमेरा, त्यस्तै गरी एक एक वनस्पतिका प्रजातिका अमेरिकाबाट लोप हुन लागेको FWS ले उल्लेख गरेको छ। उपलब्ध उत्कृष्ट वैज्ञानिक प्रविधिको प्रयोग गरेर हरेक प्रजातिको गहन अध्ययन र अनुगमनपछि लोप भएको घोषणा गरिएको FWS ले जनाएको छ। वातावरणीय परिवर्तनका कारण यी प्रजातिका चरा लोप भएको बीबीसीले जनाएको छ। अमेरिकामा कुनै समय जताततै देखिने आइभरी बेल्ड वुडपेकर समेत लोप भएको छ। यो चरालाई सन् 1967मा औपचारिक रूपमा सङ्कटापन्न सूचीमा राखिएको थियो। इथियोपियाले आफ्नो देशमा कार्यरत संयुक्त राष्ट्रसङ्घका 7 जना उच्च अधिकारीहरूलाई देश निकाला गरेको छ। इथियोपियाको आन्तरिक मामिला हस्तक्षेप गरेको तथा बिचौलिया बन्न खोजेको आरोपसहित उनीहरूलाई देश निकाला गरेको बीबीसीले जनाएको छ। इथियोपियामा सरकारले विज्ञप्ति मार्फत 72 घण्टाभित्र आफ्नो देश छाड्न उनीहरूलाई आदेश दिएको छ। इथियोपियाको द्वन्द्वग्रस्त क्षेत्रमा मानव सङ्कट रहेको विषयमा राष्ट्रसङ्घका अधिकारीहरूले बारम्बार आवाज उठाइरहेका थिए। राष्ट्रसङ्घका अधिकारीहरूले आफ्नो देशको आन्तरिक मामिलामा चाहिने भन्दा धेरै प्रचारबाजी गरेको तथा केही गम्भीर विषयमा समेत हस्तक्षेप गर्न खोजेको इथियोपियाको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। आफ्नो उच्च अधिकारीहरू इथियोपियाबाट निष्कासनमा परेपछि राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले भने अचम्मित भएको प्रतिक्रिया दिनुभएको छ। गएको नोभेम्बरदेखि ट्रिगे क्षेत्रमा सरकारी सेना र ट्रिगे पिपुल्स लिबरेसन फ्रन्टबीच चर्किएको लडाईँका कारण यस क्षेत्रमा मानवीय सङ्कट देखिएको छ। दक्षिण एसियाली राष्ट्रको सर्वाधिक ठूलो फुटबल प्रतियोगिता साफ च्याम्पियनसिपको 13औं संस्करण आजदेखि मालदिप्समा सुरु हुँदैछ। मालेमा रहेको राष्ट्रिय फुटबल स्टेडियममा सुरु हुने साफ च्याम्पियनसिपमा 5 राष्ट्रको सहभागिता रहेको छ। यसपटक आयोजक मालदिप्स, नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्काको सहभागिता रहेको छ। लीगमा 5 वटै टोलीले एक अर्का विरुद्ध खेल खेल्नेछन् र लीग चरणको खेलपछि शीर्ष 2 टोलीले उपाधिका लागि असोज 30मा प्रतिस्पर्धा गर्नेछन्। 13औं साफको पहिलो दिन आज 2 खेल हुनेछन्। पहिलो खेलमा श्रीलङ्का र बङ्गलादेशले खेल्नेछन् भने दोस्रो खेलमा नेपाल र मालदिप्सले खेल्नेछन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।